देशव्यापी युद्ध बन्दै गइरहेको छ भने हामी नेपाल अन्धकारतिर जाँदैछ एकजनाले गर्दाखेरि। ल एकजनाले गर्दाखेरि पुरै गइसकेको छ। ल रोडहरू सफा हुँदैछ। अघि मैले बिहान आउँदाखेरि चाहिँ यहाँतिर पुरै फोहोरहरू थियो भने अहिले सफा गर्दैछ है त। ल ल आँखामा धुलो पस्यो मेरो, केही देखिन सकेन है। ल ए है त हाम्रो युवाहरूको चाहिँ स्वतन्त्र है त, स्वतन्त्रतर्फ यो कुनै पनि पार्टीगत रूपले नभइकन, यो चाहिँ हाम्रो आफ्नो स्वार्थको लागि नभइकन ल यो देशव्यापी बन्दै गएको छ। ल सबै गइसकेको छ है त। ल यो सरकारी गाडीहरू चाहिँ जलाउनु नहुने हो, यो चाहिँ सरकारी गाडी रहेको छ। ल यहाँबाट उता जानु उचित पनि भएन है, अब हुलमुल जान्छ गर्न लास्टै गाह्रो हुन्छ, त्यो तपाईँहरूलाई पनि थाहा भएको कुरो हो। ल है त। ल यो जस्तो सबै सम्पूर्ण आज चाहिँ जुन हाम्रो यो माछापोखरी एरिया हो, काठमाडौँको मेन पोइन्ट भनेको यही हो, जहाँबाट पनि यताउति आउने। तर यहीँ पनि हाम्रो नेपाल सरकारको ध्यान आकर्षण नभइसकेपछि हाम्रो युवाहरू उत्रेर चाहिँ आफ्नो आफ्नो पाउनुपर्ने हक र हिम्मतको लागि बोलेर चाहिँ यसरी आन्दोलन भइरहेको छ है त। टाढा टाढामा देख्न सक्नुहुन्छ है सबै। मैले स्कुटरको मार्फत चाहिँ हजुरलाई मैले अपलोड गरेको हो, जे जस्तो भए तापनि मैले हजुरले चाहिँ अपलोड गरिरहनेछु है त। यसरी गर्नु पनि स्वाभाविक जस्तो लाग्छ मलाई चाहिँ, किन भन्दाखेरि यसरी गरिसकेपछि नि सत्ता पल्टेन भने अब यो समयमा हामीले गर्न सकेन भने हामीले कहिले पनि गर्न सकेन है त। अब पनि गर्न सकेन भने हामीले लाइफमा कहिले पनि केही पनि गर्न सकेन। तब हामी एकजुट हुनुपर्छ, मिल्नुपर्छ भन्ने मेरो चाहिँ आशा र भरोसा र क्षमता गर्दछ है त। हो यो नेपालको पहिलोचोटि होला, यो नेपालको आन्दोलन यति साह्रो भएको थिएन, पहिलोचोटि हो, यो पहिलोचोटि हो। नेपालको आन्दोलन कहिले पनि भएको थिएन। ल म चाहिँ यता लडाइँ जुलुस भइराख्दाखेरि कहीँ कहीँ यताउति भयो भने चाहिँ म फ्रीमा सर्भिस गर्नेछु, त्यही हेतुले हिँडेको म चाहिँ। यहाँ म खास मजाको लागि हिँडेको होइन है। यहाँ चाहिँ गोली हाना हान्छ, यहाँ यतापट्टि चाहिँ गोली हाना हान्छ, यहाँ चाहिँ यता बालाजुमा चाहिँ। अब म चाहिँ सरासर आफ्नो घरतिर लागेर स्कुटर छोडेर चाहिँ आउनुपर्ने हुन्छ है त। ल ल यता जुन सरकारी भवनहरू रहेको छ भने सबै सरकारी भवनहरू सत्यानाश रूपले जलेको छ। खासमा हामीले आफ्नो धन सम्पत्ति हो यो होइन, सरकारी भनेको जनताको त हो नि होइन, तर यसरी गर्न नहुन्छ किनभने बाध्य भयो। यस्तो भवनहरू त दिनमा करोडौँ कति लिलाम भयो, के गयो होइन, कति भइसक्यो, तर पनि हाम्रो नेपाल सुध्रिन सकेको छैन। त्यो भएको कारण हामीले सत्ता पल्टाउन लागि गरेको रहेछ हाम्रो युवाहरूले। यो बाइकहरू चाहिँ हिँडिरहेको गुडिरहेको के कसो थाहा भएन, जहाँसम्म लाग्छ यो सरकारीहरू होला जस्तो लाग्छ मलाई चाहिँ। ल बुलेट रहेको छ एउटा। ल सरकारी भवन यो हाम्रो पुरै छरपष्ट परेको छ है त। ल यो बाइकहरू सबै गइसकेको छ। ल ल ल सबै चाहिँ छरपष्ट रूपले जलिसकेको छ। बुलेट बाइकहरू जे जे बाइकहरू सबै जलाइसकेको छ है त। ल हामीले गर्दाखेरि करोडौँ अर्बौँको क्षति भइसक्यो जस्तो लाग्छ मलाई चाहिँ देख्दाखेरि, जहाँसम्म लाग्छ। ल जसको छ सबै क्षेत्र म देखाउने नै छु। ल यो रहेको छ, यो चाहिँ हामी ललितपुर जाने बाटो, यो चाहिँ ललितपुर जाने बाटोमा पुरै टायरहरू गाडीहरू जुन सरकारी भवनभित्र रहेको गाडीहरू सबै छरपष्ट रूपले जलेर चाहिँ खरारी भइसकेको छ है त। ल ल अनि यस्तो लाग्छ कि एक त यस्तो लाग्दो रहेछ कि दाजु दिदीबहिनीहरू, म के सोचले निस्केको भन्दाखेरि आफ्नो ज्यान फालेर आफ्नो सत्ता पर्नेछ, आफ्नो छोराछोरीले, आफ्नो पुस्ताले राम्रो बाटो पाउँछ, राम्रो काम सिर्जना गरेर खान पाउँछ भने म आफू पनि मर्न तयार भइसकेपछि यस्तो हुलमुलमा मार्ने मर्नेमा डर भनेको पिटिक्कै लाग्दैन रहेछ मलाई चाहिँ। अब तपाईँहरूले के कसो लाग्छ त्यो कुरा मलाई थाहा छैन, मलाई चाहिँ त्यस्तो फिल हुँदैछ है त। ल ल, यहाँ पनि एउटा चौकी थियो, यो चौकी पनि सरपष्ट पार्यो कि पारेन, पार्यो जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ है त। ल ल, यो चौकी पनि पुरै गइसक्यो रहेछ, यो टेकुको चौकी। यहाँको हाम्रो पुलिसहरू कता गइसक्नुभयो त्यो कुरा थाहा भएन, यहाँ पनि पुरै छरपष्ट पारिसकेको छ है त। ल, धेरै धेरै धन सम्पत्ति भाँडाकुँडा सबै चाहिँ क्षति भइसकेको छ, चौकी केही पनि छैन है त यहाँको पनि। ल ल, चौकी केही पनि छैन है त। ल ल, हुन्छ कालीमाटीको चौकी, यहाँको आर्मी सरहरू के कता गयो त्यो कुरा थाहा भएन, सबैजनाले चौकी छोडेर भागिसकेको छ है त। ल, यहाँ यो नजलन्जेल यो रोडभरि मान्छेहरू यति थियो कि यति थियो, मान्छेहरू भन्न मिल्दैन हाम्रो दाजुभाइहरू होइन। खासमा हो चौकी मात्रै होइन, यो आर्मी पुलिसहरू खातेहरूले नै यसरी जलाउनु पर्ने हो क्या। किन भन्नु न, किन भन्दाखेरि उहाँहरूको पनि देश हो यार, उहाँहरूको पनि जनता हो होइन। हाम्रै नेपाली जनताको रगत पसिना खाएर हाम्रो नेपालीलाई फकाफक गोली मारेर मारिरहेको छ। तर यो आर्मी पुलिसहरूले नै नसिताइकन यो रणनीति यो देश बन्दैन जस्तो लाग्छ मलाई चाहिँ। हाम्रो युवाहरूले पहिला मेन कुरो जुन यो देश हामी बनाउँछौँ भन्दा पनि बनाउन नदिएको हाम्रो आर्मी पुलिसकै कारणले हो। उहाँहरू चोरको सपोर्ट गरेको चोरै हुन्छ भने फटाको सङ्गत गरेको फटा नै हुन्छ, अनि राम्रोको सङ्गत गरेको राम्रो नै हुन्छ है त। अब चाहिँ यो काठमाडौँ एरियामा चाहिँ बालाजी चौकी मात्रै बाँकी रहेको छ भने सबै चौकीहरूमा आगो लागि गराइसकेको छ, तोडफोड भइसकेको छ है त सबै। अब बाँकी भनेको बालाजी चौकी रहेको छ, त्यहाँ पनि एकदम भिडभाड राखिरहेको छ, पक्कै पनि त्यो पनि जान्छ होला। हाम्रो यो चाहिँ कुनै पनि पार्टीगत रूपले होइन कि कुनै स्वार्थले रूपले होइन, एकदम स्वतन्त्रपूर्वक राजनीति गरिएको छ। यो यसरी ठुलो हुँदै जानुको मेन कारण उद्देश्य चाहिँ के थियो भन्दाखेरि स्वतन्त्रपूर्वक हामीले स्वतन्त्रपूर्वक जुलुस गर्दा गर्दै पनि उहाँहरूले मान्छेले गोली मारेर गोली हान्ने अनि मार्ने भएको कारणले यो धेरै बढ्दो एकदम चाप बढे सँगसँगै एकदम यो जीएनजी युवा पुस्ताले साथ सपोर्ट दिइराखेको छौँ। किन भन्दाखेरि मान्छे नमारेको भए एउटा स्वतन्त्रपूर्वक तरिकाले राष्ट्रले आफूलाई आफ्नो हक त जमाउनु पायो नि त। के हाम्रो यो आर्मी पुलिसहरू हाम्रो यो अहिले हाम्रो विरोधमा छौँ, के भोलि सत्ता पल्टिसकेपछि उहाँहरूको छोराछोरी चाहिँ राम्रो हुँदैन र उहाँहरूको छोराछोरी छैन भन्ने मेरो जिज्ञासा हो। तपाईँहरू आफै भन्नु हो कि होइन? उहाँहरूको पनि देश राम्रो हुने हो। कति कति त्यो नेताको खुट्टा चुसेर बस्छ खातेहरू है। यदि उहाँहरू एउटा बुझेको मान्छे हो यताउति हो भने चाहिँ हामीले चाहिँ मैले भनेअनुसार चाहिँ यो सकाउनु पर्ने कसलाई, पहिला जुन भ्रष्टाचार हाम्रो देशलाई बिगारेको छ तिनीहरूले चाहिँ उस गरेर चाहिँ हामीले पहिला उस गर्ने हो। ल मेरो भनाइ चाहिँ यही रहेको छ है त। ल ल, कहीँ जाने बाटो छैन, सबै बाटो बन्द भइसकेको छ है त। ल ल ल, यही हो।